निराश त्यस अर्थमा छन्, कहाँ गए यी माओवादी क्रान्तिकारी भन्नेहरू, कता हराए? अझ को कति बिग्रियो भने जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै बिग्रिएको छ। बिचरा बिचरा उनीहरूलाई यो मन्त्री बनाउने काम आजकल कुनै जाँगर चल्न नि छोडेको छ। लल्ला जति ठुलो र धेरैचोटि मन्त्री बनायो त्यही सबभन्दा बढी धोका जनताप्रति, क्रान्तिप्रति, पार्टीप्रति, नेतृत्वप्रति, माओवादप्रति त्यसैले दिएछ। तपाईँहरूले हेर्नुभयो नि, त्यही लेखराजदेखि टोपबहादुरदेखि अब झन् बादल कता कता गएकालाई ल्याएर झन् लहर सबभन्दा ठुलो बनाइदिएको त उता लगेर बिक्री गरे क्या, त्यो यता हामीले दिएको लाइसेन्स बिक्री गरेर अब विधान अधिवेशनको जिम्मा रे, अब के लाभ सुन्दा नै अनौठो लाग्छ होइन? तर यो अनौठो होइन कमरेडहरू, मैले भन्न खोजेको अर्कै कुरा छ। त्यो कुरा के हो भने प्रतिक्रियावादीहरू पहिलो विघटन, दोस्रो विघटनमा असफलता भए, प्रतिक्रान्ति गर्ने षड्यन्त्र त असफलता भयो, तर उनीहरूले हार मानिसकेका छैनन्। हामीले ब्याटल त जित्यो तर वार जितिसकेका छैनौँ। हामीले युद्ध जितिसकेका होइन, ब्याटल जिते हो एउटा। उनीहरूले युद्ध हारेको होइन, ब्याटल हारेको हो एउटा। त्यसकारण लडाइँ जारी छ भनेर बुझ्न जरुरी छ। तपाईँले हिजोको कुरा यसो हेर्नुभयो भने कस्तो क्यालकुलेटिभ छन् क्या उनीहरू चाहिँ। प्रतिक्रियावादी पनि कम बाठा त हुँदैनन् नि। संसारभरिका प्रतिक्रियावादीको बुद्धि लगाएको छन् क्या त्यो केपी ओलीमा। केपी ओली एक्लै केही नै होइन, केपी ओलीको पछाडि कमल थापाहरू, ज्ञानेन्द्रहरू, विदेशीहरू, यी सबै दलै छन् नि उनको पछाडि। उनीहरूले के रणनीति बनायो भने माओवादीलाई धेरै चलाउनु हुन्न है, माओवादी फेरि जाग्न थालेको छ कि, त्यसो माओवादीलाई होइन प्रचण्डलाई मात्रै हान्नुपर्छ, प्रचण्डलाई एक्लो पारेर हानिदियो भने अनि माओवादी सिद्धिन्छ भनेर हिजो केपी ओलीले पेस गरेको राष्ट्रिय प्रतिवेदन हेर्नुभयो नि तपाईँले। किन प्रचण्डलाई ढलाइदिएपछि चाहिँ त माओवादी आन्दोलन ढल्छ। माओवादी त इमान्दार साथी हो, तपाईँहरूलाई अब इमान्दार भन्न थालेका छन् क्या उनीहरूले। ती बिचरा त सबै इमान्दारै त छन्, त्यही फटा त प्रचण्ड बेइमान भएर नै बिग्रिया हो भन्ने दस्तावेजमा लेख्ने कस्तो सके हो। मलाई झन् अनौठो लाग्यो, केपीले त्यस्तो लेख्ने क्या, अनि अगाडि सार्ने बादललाई फेरि उल्ला भएर सारेर भनेको छ। तपाईँहरूलाई हामीलाई यसो हेर्दा हिजोको साथी हो भने जस्तो अलिकति भए पनि थोरै भए पनि भ्रम दिन सकिन्छ भनेरै गरे हो नि त्यो त। उनीहरू चुप लाएर बसेका छैनन्, उनीहरू पनि चुप लाएर अर्को ब्याटल जित्न पर्छ भनेर तयारी गरेका छन्। मैले अर्को के सुनेको छु, यो कुरा पनि तपाईँहरू झन् सम्पर्क समितिवाला साथीहरू अलिक धेरै सतर्क हुनुपर्छ भन्ने लाग्छ। तपाईँहरू यहीँ हुनुहुन्छ, केही हाम्रा अलि लडाकु साथी, अलि शरीर सुगठित बनाएकाहरूलाई आक्रमण गर्ने तयारी गर्दैछन् है, ध्यान दिनु होला। उनीहरूले तिनीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ पारिदिने चाहिँ माओवादी र एमालेको बिचमा लडाइँ भयो, यहाँ एउटा मान्छे मर्यो वा मर्यो भनेपछि त एमाले भित्र त अहिले फेरि झन् 10 टुक्रा हुन खोजिरहेको छ, त्यहाँ त एकता त भएको छैन। त्यो आफूभित्र एकता बनाउनको लागि माओवादीका त्यहाँ लडाकु साथीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ सुरु गरिदिने, त्यसपछि ल है माओवादीले हामीमाथि आक्रमण गरे त्यसमा हामी एक हुनुपर्छ भन्ने बनाउने अर्को रणनीति बनाउँदैछ। बुझ्नु होला, यो कुरा गहिरो छ, त्यहाँदेखि तपाईँहरू सबै सतर्क हुनु होला। अझ लडाकु खालका युवा साथीहरू अलिकति एक्सर्साइज गर्ने कुरा बुझ्नुभयो, अलिकति हिजो सेनामा भएका त्यस्ता साथीहरू अझ बढी सतर्क हुनुहोला र टिमसहित हिँड्ने गर्नुहोला केही समय।